हुन्छ, म तपाईहरुलाई कसरी फेसबुकबाट बुस्ट गर्ने, कुन तरिकाले गर्ने, कसरी गर्ने भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। प्लस फेसबुक मात्र नभएर हामीले युट्युबबाट कसरी बुस्ट गर्ने हैन, अनि हामीले कसरी अर्निङ गर्न सकिन्छ, कसरी अरूको पोस्टहरूलाई पनि बुस्ट गरिदिन सकिन्छ, कुन चाहिँ तरिकाबाट गर्ने भन्ने विषयमा मैले लामो भिडियो बनाउँदैछु। तपाईहरुले राम्रोसँग हेर्नुहोला। र अर्को कुरा के छ भनेदेखि हामी आफैले कसैबाट महँगो भन्दा महँगो फी तिरेर, चार्ज तिरेर हामीले बुस्ट गर्ने भन्दा हामी आफैले नै कसरी बुस्ट गर्न सकिन्छ फेसबुक भन्ने विषयमा पहिला हेर्छौँ। त्यसपछि फेरि युट्युबमा पनि सेम त्यसरी नै कसरी बुस्ट गर्ने भन्ने हामी हेर्दैछौँ। अनि कसरी सब्सक्राइबरहरू बढाउने, कसरी हाम्रो भ्युजहरू बढाउने, कसरी काम गर्ने युट्युब र फेसबुकमा, यो जति पनि डिजिटल प्लेटफर्म छ यसमा कसरी काम गर्ने भन्ने विषयमा म तपाईहरुलाई सिकाउन जाँदैछु। सबभन्दा पहिला हामी हेर्छौँ युट्युबमा। युट्युबमा हामी हेर्छौँ, जस्तो यो तपाईहरुको आफ्नो पेज छ, कुनै पनि पेज होला, त्यो पेजमा चाहिँ पहिला हामीले चाहिँ एड एकाउन्ट बनाउनु पर्ने हुन्छ। एड एकाउन्ट चाहिँ हामीले बनाइदिन्छौँ तपाईहरुले दिनु भइसकेपछि। त्यसपछि हामी डाइरेक्टली म्यानेज एडमा जान्छौँ है। म्यानेज एडमा यी दुईटा तरिकाले गर्नु छ, एउटा पोस्ट बुस्ट हैन, पोस्टलाई बुस्ट गर्ने, त्यसपछि पोस्ट लगायत अन्य कुराहरू जस्तो तपाईहरुले बुझ्न सक्नुहुन्छ, पोस्ट लगायत अन्य कुराहरू तपाईले गर्न सक्नुहुन्छ त्यसमा। जस्तो यसमा चाहिँ क्रिएट क्याम्पेन, क्याम्पेन नै क्रिएट गरेर गर्न सकिन्छ अर्को कुरा हैन। दुईटा तरिकाले हामीले यसलाई फेसबुक एडभर्टाइजमेन्ट गर्न मिल्छ। तपाईले जुन तरिकाले गर्नुहुन्छ त्यो तपाईको लागि सजिलोको लागि राम्रो हुन्छ है। त्यसपछि यहाँनिर म तपाईलाई फेसबुक पेज खोलेर देखाउँछु है। पेजमा चाहिँ पहिला आफ्नो कुन पेज तपाईले प्रमोट गर्ने हो, कुन पेज चाहिँ तपाईले त्यहाँको पोस्टलाई तपाईले बुस्ट गर्ने, त्यसलाई पहिला चुज गर्नु पर्यो। जस्तो मेरो थुप्रै पेजहरू छ, पेजहरू मध्येमा म मेरो आफ्नो पेज मैले प्रमोट गर्छु। पेजमा मैले डेकोरेसन सर्भिस भनेर देखाएँ, यो मेरो पेज हो। यो छ। अब यसमा मैले यहाँ तल एउटा कुनै एउटा पोस्ट मैले गरिरहेको छु। थुप्रै पेज पोस्टहरू मध्येमा एउटा पोस्ट मैले बुस्ट गर्छु। मानौँ कुनै एबिसिडी पोस्ट, यो नेट स्लो भएर खुलिरहेको छैन, एकछिन। 1 मिनट है। जस्तो उताको अहिले हेरौँ होला। अहिले हामीले के गरिरहेको छौँ भने जस्तो एउटा पोस्ट यहाँनिर एक्टिभ छ, क्रिएटमा जान्छौँ। क्रिएटमा गइसकेपछि थुप्रै प्रकारको यहाँ चाहिँ एडभर्टिजमेन्ट गर्ने जुन तपाईँको एउटा गोल्स छ, त्यो गोल्स थुप्रै गोल्सहरू हुन्छ यहाँ एडभर्टिजमेन्ट गर्नको लागि। जस्तो सुरुमा हामी यहाँ हेरौँ ब्रान्ड अवेरनेस है, ब्रान्ड अवेरनेस छ, रिच छ, तपाईँको कुनै पनि बिजनेसलाई धेरैभन्दा धेरै पिपल्स कहाँ रिच पुग्नको लागि। त्यसपछि ट्राफिक छ हैन। यो ट्राफिक चाहिँ कस्तो भन्दाखेरि तपाईँको कुनै वेबसाइट छ, त्यसमा चाहिँ ट्राफिक ल्याउनु पर्ने छ, त्यस सम्बन्धी तपाईँले भनौँ यसलाई चाहिँ बुस्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यो इङ्गेजमेन्ट छ। इङ्गेजमेन्ट भन्नाले अब कस्तो भन्दा फेसबुक पेज लाइक्सहरू, त्यसपछि तपाईँको कमेन्ट हैन, मेसेजेसहरू, तिनीहरूको लागि चाहिँ यो इङ्गेजमेन्ट भयो। एप इन्स्टलको लागि यो चाहिँ कस्तो तपाईँको एप्लिकेसन छ, जस्तो कि तपाईँको प्ले स्टोरमा छ अथवा तपाईँको कुनै उसमा भनौँ न अरू कुनै यस्तै एप्लिकेसन वेबसाइटहरूमा छ भनेपछि तपाईँले एप्लिकेसन तपाईँले गर्न सक्नुहुन्छ। जस्तो एमाजोनमा छ, यिनीहरूमा तपाईँको एप्लिकेसन छ भने तिनीहरूलाई तपाईँले यस एप इन्स्टल उसबाट क्याम्पेनबाट तपाईँले गर्न सक्नुहुन्छ। अनि भिडियो भ्युज हैन, तपाईँले आफ्नो फेसबुक भिडियोहरू तपाईँले भ्युज गराउनु छ त्यस सम्बन्धी छ भनेपछि हैन तपाईँले त्यहाँदेखि गराउन सक्नुहुन्छ। त्यसपछि रह्यो अर्को कुरा लिड जेनेरेसन। लिड जेनेरेसन तपाईँले गर्नुभयो हैन। लिड जेनेरेसन भन्नाले अब कस्तो सम्झिनुहोस् भन्दा जस्तो कसैको फोन नम्बर चाहिएको छ अथवा इमेल्सहरू चाहिएको छ, त्यो लिड तपाईँले जेनेरेट गर्नु छ भने लिड जेनेरेसनदेखि तपाईँले यो गर्नुपर्छ हैन। त्यसपछि रह्यो अर्को मेसेजेस, जस्तो तपाईँलाई कति मेसेज के हो कसो हो भन्ने उयोहरू आइरहन्छ हैन। यी सबै जस्तो अटोमेटिक रिप्लाई दिने त्यस्तो किसिमको मेसेजेसहरू एडको लागि चाहिँ यो एड गरिन्छ। जस्तो सामान्यतया हामीले के गरिन्छ भन्दा बुस्ट गरिन्छ। बुस्ट गरिसकेपछि पोस्ट बुस्ट गर्ने चलन छ, लगभग लगभग सबैले त्यस्तै गर्छ। अनि अर्को छ पेज लाइक, जस्तो तपाईँले यो अब यहाँनिर कन्भर्सेसन छ हैन, यो पनि तपाईँले जस्तो कन्भर्सेसनको लागि जस्तो तपाईँको आफ्नो अटोमेटिक कन्भर्सेसन बनाएर तपाईँले यसमा पोस्ट गर्नु मिल्छ हैन। क्याटलग सेल्स, स्टोर ट्राफिक, यिनीहरू चाहिँ इ कमर्स उसको लागि विशेष गरेर इ कमर्स बिजनेसको लागि यो हुने भयो। जस्तो हामीले सामान्यतया युज गर्ने के छ भन्दाखेरि जस्तो ट्राफिक, इङ्गेजमेन्ट, एप इन्स्टल, हामीले एप हामीले त गर्नु छैन, ट्राफिक हामीले ल्याउनु छ। ट्राफिकको साथमा हामी के गर्छौँ इङ्गेज, मेन कुरा यहाँनिर इङ्गेजमा आउँछौँ हैन। इङ्गेजमा चाहिँ कस्तो खालको तपाईँको एड हो, कस्तो के हो भनेर यहाँनिर देखाउँछ तपाईँलाई पहिला है, कस्तो खालको इङ्गेजमेन्ट तपाईँले खोज्नु भएको, जस्तो पोस्ट इङ्गेजमेन्ट हो कि हैन, त्यसपछि तपाईँको पेज लाइक पो हो कि हैन, त्यसपछि अझ इभेन्ट रेस्पोन्स हो कि, यसमा जस्तो पोस्ट इङ्गेजमेन्ट हो हाम्रो हैन। त्यसपछि तपाईँको मेसेजेसमा जानु पऱ्यो भने हामी मेसेजमा गर्छौँ हैन, मेसेज एड जस्तो मानिलियो यसलाई हामीले कन्टिन्यू गरौँ बजेट राखेर। ओ my God, net slow भएर अटोमेटिक प्लेसमेन्ट छ, ठिक छ। क्लिक टु मेसेन्जर हैन, त्यसपछि इन्स्टाग्राम डाइरेक्ट डेस्टिनेसन, मेसेन्जरमा हामीले एड गर्नु छ भने मेसेन्जरमा हामीले गर्दैनौँ हैन, मेसेन्जरमा हाम्रो डाइरेक्ट इन्स्टाग्राममा गर्न पनि मिल्छ। यो सबै तपाईँको बजेटहरू तपाईँले छुट्याइसकेपछि यसलाई चाहिँ हामी कन्टिन्यू गर्छौँ। जस्तो मानिलिनुहोस् यहाँनिर हामीले अडियन्स हामीले क्रिएट गर्छौँ। जस्तो यहाँनिर इन्डिया देखाएको छ, यसलाई हामीले कट गर्छौँ अनि हामी के गर्छौँ, हामीले चाहिँ यो नेपालमा गर्छौँ है, नेपाल गर्छौँ। Okay done. अब तपाईँले अडियन्स एज ग्रुप पनि तपाईँले छुट्याउन सक्नुहुन्छ, कतिदेखि कति भनेर यहाँ एडिटमा क्लिक गरेर यो 20 वर्षदेखि 40 वर्ष हैन, जति तपाईँले सक्नुहुन्छ। अब अथवा तपाईँलाई कस्तो लाग्छ, कस्तो खालको अडियन्सहरू छ त्यही अनुसार, जस्तो अल हो कि मेनको लागि वुमेनको लागि मात्रै हो हैन, अनि ल्याङ्ग्वेज कुन कुनमा, यो सबै हामीले चाहिँ गराउन सक्छौँ, यो सबै सेभ गर्न सक्छौँ हैन। त्यसपछि यो बजेटहरू सेट गरिसक्यौँ। जस्तो मानिलिनुहोस् जस्तो आजदेखि स्टार्ट गर्नु पर्यो हैन, तपाईँको बजेट हामीले यहाँ राख्छौँ। अब हामी यहाँ आइडेन्टिटीमा सेट गर्छौँ कुन चाहिँ पेज हो भनेर। पेज चाहिँ डेकोरेसन सर्भिस नेपालको पेज हो।
हैन। त्यसपछि अरू हामीले यहाँनिर देखाएको छ, यसमा कता बिग्रियो अथवा के भयो भनेर यहाँनिर इरर देखाउँछ है, इरर देखाइरहेको हुन्छ। जस्तो इमेज मिसिङ भनेको छ, हामीले चाहिँ यसलाई इमेज हामीले ल्याउनु पर्यो, इमेज देखिएन यहाँनिर भनिरहेछ हैन। इमेज हामीले एड इमेज गरौँ, पेज इमेजेस, पेज इमेजेस, ओके। यो लोड हुँदैछ, लोड हुँदासम्म यताको सिकौँ। जस्तो डाइरेक्टली पोस्टहरू बुस्ट गर्नको लागि, जस्तो यो मैले यो एउटा पोस्ट मैले यहाँनिर गरेको छु, यसलाई गर्नलाई के गर्नु पर्दैन, जस्ट हामीले के गर्नु पर्यो, बुस्ट पोस्टमा क्लिक गरिदिने हो। अनि त्यसपछि यहाँनिर हामीलाई अप्सन माग्छ। अब अप्सन माग्छ, अप्सनमा चाहिँ हामीले यहाँ के दिने हो भन्दाखेरि के गर्ने त, हामीले गेट मोर म्यासेज, इङ्गेजमेन्ट हो कि म्यासेज, लगभग हामीले के गरौँ, म्यासेन्जर गरौँ हैन, म्यासेज गरौँ। बटन ठिक छ, सेन्ड म्यासेज भन्ने बटन ठिक छ हैन, वाट्सएप म्यासेज ठिक छैन, यो इन्डियामा हैन, हामी नेपालमै छौँ, त्यही भएर म्यासेज ठिक छ हैन। त्यसपछि यहाँनिर हामीले यो अडियन्सहरू चुज गर्छौँ, कति कहाँको हो, जस्तो नेपालको हो कि हैन। यहाँनिर हामीले जस्तो यस्तो टक्क राखेर लोकेसनमा, यहाँनिर लोकेसनमा बुटवल गरिदिन सक्छौँ हैन, लोकेसन बुटवल लुम्बिनी जोन नेपाल। त्यसपछि अर्को हामीले भैरवा राख्न सक्छौँ, भैरवा हामीले राख्न सक्यौँ, लुम्बिनी जोन नेपाल, यस्तै गरेर राख्न सक्यो। यसरी हामीले जति चाह्यो त्यति हामीले गर्न सक्छौँ। कसैलाई यो डिटेल टार्गेटिङ दिन छ भने पनि हामी दिन सक्छौँ है। जस्तो ब्राउजमा गर्नुहोस्, डेमोग्राफी, इन्ट्रेस्टेड जति उसमा, जस्तो इन्टरटेनमेन्टमा इन्ट्रेस्टेड हो भनेपछि इन्टरटेनमेन्ट, गेममा हैन टिक लगाइदिने, एक्सन गेम, बोर्ड गेम, त्यसपछि बिहेभियर हुन्छ भनौँ न, सबैले कस्तो भने एनिभर्सरी हैन, यति यति एनिभर्सरी मनाइरहेका हुन्छन्, यिनीहरूलाई यो क्लासिफिकेसन जति पनि छ तिनीहरू सब हैन कता कता के के हो सब ओके गरेर सेभ गर्न मिल्छ है। तर अहिले हामी नगरौँ, हामी जस्ट यहाँनिर टार्गेट के गरौँ भन्दा नेपालमा हो, 65देखि 18देखि 65 60 गरिदिउँ हैन, 18लाई 17 गरिदिउँ, नेपालभरि हामीले बुस्ट गर्ने हो हैन। सफ्ट ड्रिङ्क, इनर्जी ड्रिङ्क, यो सब यो डिटेल हामीले राख्न सकिन्छ यिनीहरू है। त्यसपछि सेभ गरिदिने हो। सेभ गरिसकेपछि अब हामीले कति दिनलाई हो भन्दाखेरि 5 दिनलाई हो कि 4 दिनलाई हो कि हैन। अनि त्यसपछि अब बजेट कति हो, टोटल बजेट 4 दिनलाई हामीले दिनको 400 भनेपछि दिनको 100 रुपियाँले गर्दाखेरि 400 रुपियाँ हालिदिउँ यसरी। त्यसपछि यति गरेर हामी के गरौँ भन्दा बुस्ट पोस्ट नाउमा क्लिक गरिदियो भने यो एड बुस्ट भयो। अब लगभग लगभग आधा घन्टा 1 घन्टाभित्रमा चाहिँ यो एड रन हुन्छ, यसरी हुने भयो। अब डाइरेक्टली यहीँदेखि पनि प्रमोट गर्न सकियो, पेज प्रमोट हैन, यहाँनिर जान सकियो, प्रमोट your पेजमा क्लिक गर्न सकियो है। प्रमोट your पेजमा हामीले के राख्छौँ भन्दा सबभन्दा पहिला हामीले इमेज हेर्छौँ। इमेज अलि एट्र्याक्टिभ राख्नु पर्यो, यसो सबैले सुहाउने खालको सिङ्गल इमेज हैन, सिङ्गल इमेज छ, यसलाई अब इमेज यसरी चुज गर्नु पर्यो। नेट स्लो भएर यहीँ समस्या छ। यसो गरेर हामी पेज इमेजेस हेर्छौँ। पेज इमेजेसमा एउटा अलिकति एट्र्याक्टिभ इमेज हामी चुज गर्छौँ, अलि यसो राम्रो देखिने खालको सबै भएको यताउता। यही राखिदिउँ अलिकति एट्र्याक्टिभ, कन्टिन्यू गरिदिनु। यति गरिसकेपछि यो पेज हाम्रो देखियो। अब यहाँनिर के लेख्न पर्यो भन्दा अब यसलाई हटाइदिउँ, नेपालीले बुझ्ने टक्कले नेपाली तरिकाले लेख्नु पर्यो। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि युनिकोड कन्भर्टर हेर्छौँ। युनिकोड कन्भर्टरमा हामी कन्भर्ट गर्छौँ यो लेख्नेलाई, युनिकोडमा कन्भर्टर गर्छौँ। युनिकोडमा हामीले कन्भर्ट गर्दाखेरि योबाट गर्न सक्छौँ। थुप्रै छ, दुई तिनवटै छ। यसबाट हामीले के गर्छौँ भन्दा इन्टेरियर एक्सटेरियर सम्बन्धी कामको लागि हामीलाई हाम्रो पेजलाई लाइक गर्नुहोला भन्नु। हाम्रो इन्टेरियर एक्सटेरियर त इङ्ग्लिसमै लेखौँला। इन्टेरियर एक्सटेरियर सम्बन्धी कामको लागि हाम्रो पेज पनि इङ्ग्लिसमै लेखौँला, लाइक पनि इङ्ग्लिसमै लेखौँला, लाइक गर्नुहोला। ल कपी गरौँ, टक्क लाएर अब यहाँनिर टेक्स्ट फिल्डमा पेस्ट गरिदिउँ अनि यहाँनिर लेखौँ इन्टेरियर एक्सटेरियर सम्बन्धी कामको लागि हाम्रो पेजलाई लाइक गर्नुहोला भनेर यसरी एउटा हामीले लेखिदियौँ। अब यो हामीले अडियन्स सेट गर्नु पर्यो। अब यस्तो खालको देखाउँछ है, हेर्नु है, उसमा कम्प्युटरमा हेर्नेलाई यस्तो देखाउँछ। अब मोबाइलमा हेर्दाखेरि चाहिँ मोबाइल न्युज फिडमा चाहिँ यसरी देखाउँछ, टक्क लाइक गर्ने गरी देखाउँछ यसले है। त्यसपछि हामी इन्स्टाग्राम भ्युअरलाई पनि हो भनेपछि यसरी टिक लगाइदिउँ हैन। इन्स्टाग्राममा पनि हामी गर्छौँ, फेसबुकमा पनि गर्छौँ। त्यसपछि हामी माथि हेर्छौँ, सबै ठिक छ, अडियन्स यो पनि ठिक छ। यहाँनिर चाहिँ इन्स्टाग्राम भ्युअरले चाहिँ अलि चेन्ज भएछ, नेपालभरि गरौँ, नेपालभरि गरौँ। सो यो सबलाई हटाइदिएर नेपाल गराउने कुरा। नेपाल सेभ गरिदिउँ। त्यसपछि अब यो राखिसकेपछि कति दिनलाई राख्ने, जस्तो 10 दिनलाई राख्ने हो कि हैन, 10 दिनलाई डेली बजेट कति राख्ने हो, डेली बजेट 100 रुपियाँ राखौँ, 1000को हामीले गऱ्यौँ भनेपछि अब हाम्रो यहाँनिर यसरी हुन्छ। यसमा चाहिँ यति हो। अब प्रोमोटमा क्लिक गरिदिने बित्तिकै यो प्रमोट भयो। अब तपाईँको पेजमा लाइक आउँछ है। त्यसरी हो यसको प्रमोट गर्ने। क्यान्सलेट गरिदिउँ। यसरी लाइक्सहरू यसरी लाइकहरू बढाउने हो। रह्यो अर्को कुरा, यताबाट हामीले गर्दा पनि सेम त्यसरी नै पेजमा एउटा फोटो राख्ने हैन। यताबाट गर्दा पनि सेम त्यही हो, थोरै अलिकति फरक भनेको सुरु स्टार्टिङमा मात्रै हो, नत्र सबै गरेर कन्फर्म गरिदिएपछि डाइरेक्टली हाम्रो एड चाहिँ रन हुन्छ। अब त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि जस्तो अघि नै हामीले हेरिसकेका छौँ हैन, क्याम्पेन स्ट्राटेजी पहिला एड स्ट्राटेजीलाई यसरी स्पेसल एड क्याटेगोरी लेखेको छ यहाँ माथि। यो सुरुमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ कुन चाहिँ क्याटेगोरीमा हामीले एडभर्टाइज गर्ने भनेर हेर्नु पर्यो। जस्तो पेज लाइक इङ्गेजमेन्टहरूको लागि यो इङ्गेजमेन्ट हैन, त्यसपछि ट्राफिकको लागि ट्राफिकमा हैन कस्तो खालको राख्ने हो, क्याम्पेनहरू कति कुन तरिकाले गराउने भनेर यहाँनिर ट्राफिक भन्ने यो भयो। त्यसपछि कन्भर्सेसनको लागि चाहिँ यसरी राख्न सकियो हैन, क्याम्पेनहरू कन्भर्सेसनको लागि। अनि त्यसपछि रिचको लागि चाहिँ यसरी राख्नु पर्यो। अब रिचमा पनि त्यसरी नै जाने हो। जस्तो बुस्ट गर्छौँ हामी डाइरेक्टली बुस्ट गर्नु भनेको इङ्गेजमेन्ट हो हैन। एप्लिकेसन एडभर्टाइज गर्नु भने डाइरेक्टली इन्स्टल गर्ने तरिकाले यसरी यहाँनिर हो। यही नै हो ब्रान्ड अवेरनेस भनेको। यो डाइरेक्टली पनि बुस्ट सरह नै हो। अरूले हाम्रो पोस्टलाई देख्छन्, त्यसपछि हेर्छन्, रियाक्ट गर्छन्, कमेन्ट गर्छन् भन्ने हो, सेयर गर्छन् भन्ने हो। यसरी सुरु गर्ने। जस्तो इङ्गेजमेन्टमा गएर अघि हामीले पेज लाइक प्रमोट गरे जस्तो यहाँबाट पनि गर्न सकिन्छ। पेज लाइकमा क्रिएट गरिदिने, क्लिक गरिदिने यसमा, त्यसपछि कन्टिन्यू गरेर गर्ने। जस्तो क्याम्पेन बजेट भनेर देखाएको छ, डेली बजेट हो कि लाइफ टाइम बजेट, यहाँनिर गएर सो मोर अप्सनमा पनि आउँछ। जस्तो हामीले बिडिङहरू कसरी राख्ने, कुन चाहिँ बिड ऊ राख्ने भने क्याम्पेन बिड स्ट्राटेजी भनेर यहाँनिर यसलाई एडिट गरेर लोएस्ट कस्ट भन्ने छ। टोटल लोएस्ट, एकदम लोएस्ट कस्टमा राख्ने, तल्लो हिसाबमा भन्न खोजेको यसरी गर्ने है। यो स्ट्राटेजी भयो, यो फेसबुक स्ट्राटेजी भयो। अब यस्तै हामीसँग के छ भन्दाखेरि फेसबुक होइन, अब हामी युट्युबतिर जाउँ होइन। युट्युबतिर गयो भने हामी जस्तो युट्युबको पनि हामीले भिडियो बुस्ट गर्नको लागि त्यही नै हो, यो तरिकाले गर्ने हो। तर विशेष गरेर अझ भिडियो हाम्रो राम्रो भ्युज उसको लागि चाहिँ डाइरेक्टली भिडियो अपलोड गर्ने पहिला, अनि त्यसलाई चाहिँ बुस्ट गर्न राम्रो हुन्छ यसरी क्याम्पेन सुरु गर्नुभन्दा नि होइन। त्यही भएर यसलाई नहेरौँ, पछि तपाईँलाई त्यस्तो के लागेको छ भने अब डाइरेक्टली हामीसँग मेसेन्जरमा कुरा गर्न सक्नुहुन्छ अथवा हाम्रो भिडियो कल गरेर पनि डाइरेक्टली हामी च्याट गर्न सक्छौँ। अब हामी जाउँ फेसबुकलाई छोडौँ, अब हामी जाउँ युट्युबतिर। युट्युब एउटा यस्तो प्लेटफर्म हो कि हामीले के गर्छौँ भन्दाखेरि क्याम्पिङ रनिङ गर्छौँ हामी। यहाँ के छ भन्दाखेरि जस्तो डाइरेक्टली क्याम्पेन हामीले रनिङ गर्नु पर्यो, कुनै पनि एउटा क्याम्पेन हामीले रनिङ गर्नु पर्यो। एउटा नयाँ एकाउन्ट यो बनाइदिन्छौँ हामी। त्यो बनाइदिइसकेपछि तपाईँहरूको एकाउन्ट बन्छ अनि तपाईँहरूको एकाउन्टमा पैसा हामी लोड गरिदिन्छौँ। लोड गरिदिइसकेपछि तपाईँले यसरी पाउनुहुन्छ। यसलाई हामीले इन्डियाको एकाउन्टमा बनाऊँ। इन्डियन रुपी हाम्रो एकाउन्ट क्रिएट भएको हुन्छ। यसरी हाम्रो एकाउन्ट क्रिएट भएको छ। यो एकाउन्ट चाहिँ के हो भन्दा गुगल एडवर्डको एकाउन्ट हो। योदेखि हामीले डिस्कभरी एड हामीले बनाउन सक्छौँ, नन स्किपेबल एड पनि हुन्छ, स्किपेबल एडहरू होइन, त्यो सबै एडहरू हाम्रो यहाँनिर हुन्छ। अब यसमा के छ भन्दा जस्तो क्याम्पेनमा हामीले यहाँनिर न्यू क्याम्पेन छ, न्यू क्याम्पेनमा हामीले क्लिक गरौँ। अब तपाईँलाई यो एउटा इन्टरफेस देखाउँछ। यो इन्टरफेस देखाइसकेपछि हामीले के गर्ने हो त भन्दा एउटा भिडियो एड गर्ने हो, कुनै पनि भिडियो विदाउट गोल। हामीले वेबसाइटमा ट्राफिक ल्याउने होइन, लिड गर्ने होइन, सेल्स जेनेरेट गर्ने, ब्रान्ड अवेरनेस पनि होइन, एप प्रमोसन पनि होइन। एप पनि यहाँदेखि प्रमोसन हुन्छ, प्रोडक्ट हामीले ब्रान्डको भनौँ न कन्सिडरेसन पनि गर्ने होइन। हामीले के गर्ने भन्दा विदाउट गोल हामी क्लिक गर्छौँ। त्यसपछि हामी भिडियो एड गर्छौँ होइन, भिडियो एड गर्छौँ युट्युब एन्ड अरू उसमा चाहिँ वेबसाइटमा होइन, जस्तो युट्युबमा, जिमेलमा, डिस्कभर एडहरूमा चाहिँ यहाँदेखि गर्न सकिन्छ। डाइरेक्टली युट्युबमा गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँनिर यसमा गर्दाखेरि धेरै ठाउँमा जान सक्छ इम्प्रेसन, त्यो भएर धेरै उ नआउन सक्छ। तर भिडियो एड चाहिँ हामीले गर्छौँ, भिडियो एड होइन। भिडियो एड गरिसकेपछि यहाँनिर कस्टम भिडियो क्याम्पेन गर्छौँ होइन। कस्टममा गर्दाखेरि के हुन्छ भन्दा कस्टममा गर्दा हाम्रो भिडियो एडहरू अरूले डिस्कभर गरेर आउँछ। र नन स्किपेबल गऱ्यौँ भने चाहिँ स्ट्रिम कसैको भिडियो चलिरहेको नन स्किपेबल आयो भने मान्छे हप्याएको हुन्छ होइन, स्किप पनि हुँदैन अनि मान्छेले के गर्छ भन्दा डाइरेक्टली क्लोज गरिदिन्छ। त्योभन्दा हामी के गर्छौँ भन्दा डिस्कभरी एड कन्टिन्यू गर्छौँ, कन्टिन्यू गर्छौँ। त्यो गर्छौँ। यति भइसकेपछि हाम्रो अब क्याम्पेन सुरु भयो। जसरी अघि फेसबुकमा हेरेको थियौँ यसरी नै क्याम्पेनको नेम जे राखे पनि हुन्छ होइन। यति अब म्याक्सिमम् सिपिबी भनेर देखाएको छ। सिपिबी भने कस्ट पर भ्युज, एउटा भ्युजमा कति जाने भन्ने कुरा हो, त्यो अहिले तल सेट गरौँला। यहाँनिर चाहिँ हामी के गरौँ, क्याम्पेन टोटल हामी कति गर्छौँ भन्दा 500को गर्छौँ अथवा 1000को गर्छौँ, जतिको भने 9 जुलाईदेखि लिएर 13 जुलाईसम्म गर्दाखेरि हाम्रो 5 दिन हुन्छ। आजदेखि सुरु भयो भने होइन, हामी के गर्छौँ दिन 500 रहेछ, दिनको 100 रुपियाँ खर्च हुन्छ हाम्रो है। यहाँनिर सेट भयो। त्यसपछि अब इन्टर अनदर लोकेसनमा लोकेसन हामीले सेट गर्छौँ। कहाँ गर्दाखेरि हुन्छ भन्दा हाम्रो प्रायः नेपालमै एड जाने हो है, नेपालले हेर्ने हो एडहरू। ओके, त्यसपछि हामी ल्याङ्ग्वेज हेर्छौँ। ल्याङ्ग्वेज अल ल्याङ्ग्वेज ठिक छ, अल ल्याङ्ग्वेज ठिक छ। त्यसपछि हामी तल आउँछौँ। अरू धेरै हामी सेटिङ गर्दैनौँ, हामी जस्ट हाम्रो अडियन्स हामीले त्यही नै हो, अघि जसरी हेरिरहेको थियौँ अडियन्सहरू हामीले चिज गर्ने, एनी एड जस्तो आइडिया ब्राउज के के देखाएको छ यहाँनिर, एजहरू होइन, एज कति एजको कतिदेखि कति एज भन्ने 18देखि 24, यो सबै एजलाई हामी टार्गेट गर्छौँ, सबैले हेर्ने हो भिडियो होइन। त्यसपछि मेन आउँछ किवर्ड। किवर्डमा के आउँछ भन्दा जस्तो कुन किवर्ड थिच्दाखेरि हाम्रो एड देखिन पऱ्यो भन्दा जस्तो नेपाली सङ होइन, नेपाली भिडियो, नेपाली मुभी होइन, सरी तलतिर गरौँ, Nepali MOVI movie, Nepali film होइन, नेपाली नेपाली न्युज, यस्तै यस्तैको टपिकहरू जुन चाहिँ ट्रेन्डिङहरूमा छ तिनीहरूको नाम राखेर राम्रो। जस्तो यहाँनिर गएर ट्रेन्डिङमा जाने, ट्रेन्डिङमा जुन राम्रो छ अलिकति, जुन अलिकति इन्ट्रेस्टिङ छ ट्रेन्डिङमा आइराखेको यिनीहरूको किवर्ड राख्दाखेरि चाहिँ राम्रो। ओके, जस्तो ट्रेन्डिङमा छ हैन, ट्रेन्डिङमा भएको यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा राखिदिन्छौँ दिल बेचारा भनेर आएछ। जस्तो यहाँनिर हामीले के राखिदियौँ भन्दाखेरि जस्तो अलिकति ट्रेन्डिङमा के छ, सुशान्त सिंह हैन, सुशान्त सिंह राजपुत यस्तै राख्न सकियो। आफूले जुन राम्रो आउँछ त्यो राम्रो गर्न सकियो। त्यसपछि प्लेसमेन्टमा चाहिँ के ध्यान दिनु पर्यो भन्दाखेरि कुनै पनि युट्युब च्यानलहरू खोल्दाखेरि हाम्रो भिडियो देखिनु पर्यो। जस्तै न्युज 24 हैन, न्युज 24 भन्ने च्यानल छ, युट्युब च्यानल हो। अनि यसमा चाहिँ कुन चाहिँ भन्दा यो हो न्युज 24, कुन चाहिँ हो न्युज 24 यसरी हैन। त्यसपछि अब तपाईको चलेको युट्युबहरू जस्तो बुढा सुब्बा म्युजिक, बुढा सुब्बा म्युजिक यसरी यसलाई टिक लगाइदिनु पर्यो। यिनीहरू खुल्दाखेरि हाम्रो भिडियोहरू पनि देखिन्छ हैन। म्याक्सिमम सिपिबी कति भन्दा 0.05 गरिदिनुहोस्, सरी 0.50 गरिदिनुहोस् हैन, मतलब 50 पैसा बढीमा बढी भने किन भन्दा त्यो गर्दाखेरि एड चाहिँ हाम्रो छिटो रन हुन्छ। थोरै कसैले 0.20 गर्छ, त्यो गर्दाखेरि अलिकति नमान्न सक्छ हैन। तर जति जे भए पनि लगभग लगभग 0.20 त म्याक्सिमम सिपिबी हुन्छ। अनि मेन अब हाम्रो के रह्यो भन्दा जुन चाहिँ युट्युब जस्तो कि मानिलिउँ कुन चाहिँ च्यानल हो, कुन चाहिँ अथवा कुन चाहिँ हामीले फिल्म उ गर्ने हो हैन, अथवा कुन चाहिँ भिडियो हामीले बुस्ट गर्ने हो है, त्यो भिडियो चाहिँ यसरी त्यसको लिङ्क यसरी कपी गर्ने, लिङ्क कपी गरेर यो युट्युब भिडियो भन्नेमा पेस्ट गरिदिने। ल आयो। अब यो आइसकेपछि अब यहाँनिर सरी यो क्यामेरामा because यो bid is too low, A bid एकदम लो भयो भनेर भन्छ हैन। किन टु लो भयो भनेर भनिरहेछ। Household income tax is available हैन, खै कता गयो, बिड टु लो भनिरहेछ, 70 गरौँ, 1 रुपिस गरौँ त, 2 रुपिस, 0.50 लगभग यसमा भइरहेछ हैन, यसमा लगभग हाम्रो भइरहेको छ। बिड इन्क्रिज गर्न भनिरहेछ, त्यहाँ हामीले धेरै नराखेर पनि हुनसक्छ अलिकति, त्यो ठिकै छ, यसमा हुन्छ धेरै उ गर्नको लागि। यो लामो भिडियो भएर त्यो टु लो भनेको हुनसक्छ, किनकि धेरै लामो भिडियो छ। अब अर्को भिडियो हाल्दैौँ न, नभए कुनै नि अर्को युट्युब च्यानल हेरेर 5 मिनटको भिडियो राखिदिउँ अथवा आधा मिनटको भिडियो राखिदिउँ हैन। रुन्छु बरीलाई ए राखिदिउँ न, रुन्छु बरीलाईको।
शुभारम्भ डिजिटल म्युजिक प्राली प्रस्तुत गर्दछ।
पेस्ट गरिदिउँ न। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि अब हामीले यो एड गर्छौँ। अब स्किपेबल एड भयो भने यो जस्तो हामीले भिडियो हेर्दाखेरि यो खालको आउँछ नि त स्किप गर्नलाई, त्यो आउन सक्छ। अब अथवा स्किपेबलमा के गर्न सकिन्छ भन्दा जस्तो सब्सक्राइबर पनि बढाउन सकिन्छ कि यसैबाट, किन कल टु एक्सन भयो। कल टु एक्सनमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा यहाँनिर सब्सक्राइब भनेर देखाउन सक्छ। कल टु एक्सन हाम्रो सब्सक्राइब हुने भयो हैन। यसरी यो च्यानल चाहिँ सब्सक्राइब हुन्छ। साइडमा लेखेको छ नि त, यहाँनिर फाइनल युआरएल भनेर देखाएको छ। फाइनल युआरएल पनि यही नै हो हैन, डिस्प्ले युआरएल पनि यही नै हो। त्यसपछि सब्सक्राइब, अब हेडलाइन के हुनु पर्यो भन्दा हेडलाइन चाहिँ प्लिज सब्सक्राइब भन्नु पर्यो, प्लिज सब्सक्राइब, प्लिज सब्सक्राइब भनेर आयो हैन, सब्सक्राइब भनेर आएछ, सब्सक्राइब भनेर आयो। अब यो भइसकेपछि यो चाहिँ सब्सक्राइबको लागि अनि क्रिएट क्याम्पेनमा क्लिक गरिदिएपछि भइहाल्छ। अर्को रह्यो डिस्कभरी एड। जस्तो डिस्कभरी एड भनेर यहाँ गर्दाखेरि भिडियो डिस्कभरी हुने, भिडियो डिस्कभरी हुनलाई चाहिँ यो एड हुने भयो हैन। टक्क लगाएर यसरी एड भनेर दिन्छ। डिस्कभरी एड गरिदिँदाखेरि चाहिँ यसरी आउने हो। हेडलाइन के हुने भन्दा कमला घिमिरे न्यू सङ गरे पनि भयो, अथवा रुन्छु बरीलाई हैन, रुन्छु बरीलाई यो भनेर यसरी गराए पनि भयो। अनि त्यस कमला घिमिरे न्यू सङ यसरी गरे पनि भयो हैन। यसरी आउँदा ट्याक्क रुन्छु बरीलाई भनेर देखाएको छ। यसलाई चाहिँ क्रिएट क्याम्पेनमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ क्याम्पेन रन हुन्छ है। यसरी युट्युबको अनि फेसबुकको कसरी गर्ने के गर्ने भन्ने विषयमा त तपाईँले जानकारी लिइसक्नु भएको छ है। यी सबै भिडियोहरू राम्रोसँग हेर्नुहोस्। कुन तरिकाले तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ, जुनबाट पनि गर्न सक्नुभयो। अब यसमा चाहिँ मेन पैसा लोडअप कसरी गर्ने के हो भन्ने विषयमा चाहिँ तपाईँले केही लिनु पर्दैन। जस्ट तपाईँले हामीलाई फोन गरेर अथवा हामीलाई तपाईँको आइडी दिएर भन्न सक्नुहुन्छ। तपाईँको उसमा चाहिँ हामी लोडअप गरिदिन्छौँ है, लोडअप गरिदिन्छौँ। अनि सेम फेसबुक पनि त्यही हो, तपाईँले आफ्नो एकाउन्ट बनाउँदा छुट्टै हुने भयो। अनि त्यसपछि तपाईँले हामीबाट बुस्ट गराउँदाखेरि अलिकति महँगो चार्ज लाग्छ, तर तपाईँ आफैले नै गर्नुभयो भनेपछि चाहिँ खासै हुँदैन, तपाईँको त्यति महँगो पर्न जाँदैन। यसरी युट्युबको अनि त्यसपछि फेसबुकको यसरी एड्सहरू यसरी गर्न सक्छौँ है। अब कतिजनाले चाहिँ इन्स्टाग्राममा पनि कसरी गर्ने के गर्ने भनेर सोध्नु भएको हुन्छ। त्यसको लागि चाहिँ इन्स्टाग्राममा डाइरेक्टली तपाईँले आफ्नो पेज कनेक्ट गरेर तपाईँले निकाल्न सक्नुहुन्छ है। तपाईँले आफ्नो पेज कनेक्ट गर्नुभयो भने त्यहाँदेखि पनि डाइरेक्टली बुस्ट गर्नु मिल्छ। अनि हामीले यो जुन बुस्ट गरिरहेको हुन्छौँ त्यसलाई हामीलाई इन्स्टाग्राममा सो गर्नको लागि पनि हामीले गर्न सक्छौँ। त्यसैलाई एउटा सेटिङमा गएर तपाईँले गर्न सक्नुहुन्छ। जस्तो पेज कनेक्ट गर्नको लागि तपाईँले आफ्नो पेजमा इन्स्टाग्रामलाई चाहिँ कनेक्ट गर्नुपर्छ। अब कतिजनाको प्रश्न के आइरहेको हुन्छ, फेसबुकमा कसरी इन्स्टाग्राम कसरी कनेक्ट गर्ने भन्ने हुन्छ। गाह्रो छैन, पेजमा जानुहोस्, त्यसपछि तपाईँ सेटिङमा जानुहोस् हैन। सेटिङमा गइसकेपछि तपाईँको यता साइडमा आउँछ अप्सनहरू, धेरै अप्सनहरू छ। जस्तो यहाँनिर इन्स्टाग्राम लेखेको हुन्छ, यहाँनिर क्लिक गर्नुहोस्।
इन्स्टाग्राम लेखेको हुन्छ, यहाँनिर कनेक्ट गर्नुहोस्। कनेक्ट गरेर यहाँनिर connect your Facebook page to Instagram account भनेको छ हैन। तपाईले डाइरेक्टली यहाँनिर कनेक्ट गर्न सक्नुहुन्छ। तपाईलाई अप्सन दिन्छ कुन एकाउन्टसँग तपाईले इन्स्टाग्राममा कुन एकाउन्ट गराउनु भएको हुन्छ भन्दा त्यही फेसबुक नै त्यही एकाउन्ट भएको हुन्छ। जस्तो मेरो decoration service Nepal continues as decoration service Nepal भनेर यसरी क्लिक गर्यो भने यसमा कनेक्ट हुन्छ। मेरो चाहिँ पहिल्यै कनेक्ट भएको हुनाले चाहिँ your this Instagram account is already connected to a Facebook page भनेको छ। यसरी भएको हुन्छ है, यसरी कनेक्ट गर्न सकिन्छ। अरू यसमा अझै सिक्नुपर्ने कुराहरू अब वाट्सएपमा पनि हामीले कनेक्ट गर्न सकिन्छ हैन। वाट्सएपमा पनि कसरी कनेक्ट गर्ने भने यहाँ वाट्सएप लेखेको छ हैन। वाट्सएपमा चाहिँ यसरी कनेक्ट गर्न सकिन्छ भने यसरी जब वाट्सएपमा क्लिक गर्नुहुन्छ यो आउँछ, तपाईको आफ्नो नम्बर हुन्छ, मेरो नम्बर यो चाहिँ मेरो नम्बर हो हैन। यसरी आउँछ 98 074 17 50 सेन्ड कोड भनेको हुन्छ। अब यो मेरो एकाउन्टमा चाहिँ 98 074 के देखाइरहेको छ यहाँ 98 074 017 50 यो नम्बर आयो। यहाँनिर एउटा कोड आउँछ मेरोमा हैन। यसरी यो कोड हामीले ओके गरौँ, ओटिपी आयो not now. अब यहाँनिर बटन राख्नुहुन्छ हैन। यो चाहिँ मेरो यसमा वाट्सएप पनि एड भयो। यसरी एड गर्न सकिन्छ। कनेक्टेड। अब हाम्रो डाइरेक्टली मान्छेले मेसेज गर्दाखेरि ऊ हुनसक्छ। मेरो के भन्दैछ भन्दा यसले वाट्सएप बिजनेस इन्स्टल गर्नुहोस् भनेर भनिरहेछ मेरो एकाउन्टमा। ओके, वाट्सएप बिजनेस मेरो मोबाइलमा म इन्स्टल गरेको छैन, अहिले गर्छु। वाट्सएप बिजनेस भनेर देखाएको छ। Use WhatsApp as a page button. Page बटनमा तपाईँले वाट्सएप नम्बर देखाउन सक्नुहुन्छ। Show WhatsApp number on page, पेजमा वाट्सएप नम्बर यसरी देखाउन सकिन्छ। मेरो मैले अनै गरिरहेको छु हैन। ओके, हामीले सिकेको आज यो दुईटा, एउटा फेसबुक एड्स र अनि त्यसपछि युट्युब एड्स, गुगल एड्स, यो दुईटामा चाहिँ हामीले हेऱ्यौँ। यही तरिकाले हामीले राम्रोसँग हामीले काम गर्न मिल्छ। यसरी हामीले एडभर्टाइज गर्न मिल्छ।
दाइ कालो कालो भन्नु न कति हो, मैले सोधेको थिएन क्या। 300मा गरिदिन्छ अरे पैसा हालेर। कति एमएमको? 8 एमएम भनेर 300 8 एमएम हालेर गर्ने हो भने धेरै छ त्यो बिउहरू गर्ने।
है।
ए भोक लाग्यो, चाउचाउ किनिदिनु।
खाइदिन्छु मेरो।
मैले खाइदिएको त, केटाकेटीले भेन्डामा राखेपछि त खान्न खान्छ। त्यही त नानीले त्यो चलाएको चलाइ गरेछ।
बादलसँग उड्दै त्यसको सपना सुन्दै त्यही रङ्ग गाएछ सुटु सुटु भन्नु तिम्रो रूपैमा फसेको, पछि तिम्रो लाग्दा लाग्दै पिरती भएको।
रेकर्ड भइरह।
ए माथि कुन कम्पनीको एसी हालेको?
लाइनेक्स।
ए कति पर्छ हामीलाई एक टनको 1.5 टनको समथिङ?
कुन्नि त्यो त थाहा छैन मलाई, लिएर लगाइदिएपछि अब एकैचोटि हिसाब हो क्या।
यसो बुझ्नु त कतिसम्म चाहिँ एउटा सिस्टरहरूलाई चाहियो कि त्यही भएर।
उसको लगाइदिनु के,
के हुन्छ? हँ?
उसको लगाइदिनु।
के को भोल्टाको?
भोल्टाको त महँगो पर्छ उसके। टेस्ला।
कति कति समथिङ कति भ्याउँछ त्यसले 1.5 टनकोलाई?
1.5 टनको चाहिँ कति छ कुन्नि?
हँ?
1.5 टनको लगाउने हो।
अनि 1.5 टनको?
1.5 टनको त 52 छ कि क्या हो यार।
एक टनको नि 42?
42 छ, 42 हामीलाई पर्छ के अरे। अब तपाईँले कतिमा हाल्ने त्यो त हाल्नु
ए ल ल।
है।
So let's enjoy with my cooking. So okay, now I'm going to prepare